हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म एकदम यस्तो बबाल ठाउँमा आएको छु। तपाईले हेर्न सक्नुहुन्छ वरिपरिको वातावरण चाहिँ यस्तो गजबको छ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ अब यस्तो पहिरो गएको छ, हेर्नुहोस् है साथीहरू। यो चाहिँ सडक खन्दाखेरि चाहिँ यहाँनिर चाहिँ भिर थियो साथीहरू, र यहाँनिर चाहिँ ढुङ्गा खानी थियो पहिला, र त्यो ढुङ्गा खानी चाहिँ फुटाइएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर ठुलो चाहिँ पहिरो त नभनौँ होइन, अब यसलाई जे होस् अब सडक खन्दा चाहिँ अब त्यो माथिदेखि चाहिँ तासेर झार्दाखेरि चाहिँ यहाँनिर माटो झरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र बेजोड जङ्गल छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ कि यो पहाडमा चाहिँ यति ठुलो जङ्गल छ क्या यहाँनिर। अनि अब हर्क साम्पाङले चाहिँ धरानमा ड्याङ कि ड्याङ वृक्षारोपण गरिराखेका छन् साथीहरू। 20औं 25औं लाख बिरुवाहरू रोपिराखेको कुराहरू आइराखेको छ। तर अब यो पहाडमा चाहिँ हेर्नु होला साथीहरू, यहाँ चाहिँ अब रुख रोपिरहनु पर्ने आवश्यक छैन। हेर्नुहोस् त साथीहरू, यति बाक्लो जङ्गल छ। अब अहिले त यो अब चाहिँ यो पहाडी इलाकामा के छ भन्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ सहर बजारतिर चाहिँ अब बसाइ सरेर गइसकेको अवस्था पनि छ धेरै जसो। त्यसो हुनाले गर्दा पनि अहिले अब अलि बस्ती पनि पातलो पातलो छ क्या यो ठाउँमा, एकदम पातलो बस्तीहरू पाउँछ, मान्छेहरू त्यति धेरै छैन, युवाहरू गाउँमा छैन होइन, धेरै जसो विदेश गइरहेको छ युवाहरू। र चाहिँ अहिले अब यो पहाड चाहिँ एकदमै प्रकृतिको चाहिँ एउटा यो भर्जिन ल्यान्ड जस्तो छ, किनकि यहाँ अब यस्तो दामी हेर्नुहोस् त ठाउँ यस्तो राम्रो छ होइन। यहाँनिर अब यो प्रकृतिको प्रयोग नै मान्छेले गर्न सकिरहेको छैन होइन। र त्यसो छ अब पहिला वस्तुभाउलाई घाँस दाउरा जङ्गल दुनियाँ गर्ने गरिन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन साथीहरू। अब अहिले सुनसान छ हेर्नुहोला होइन। अनि अब अहिले चाहिँ यो जङ्गलहरू चाहिँ यसरी होइन अब चाहिँ काटेर लकडीको रूपमा चाहिँ अब बिक्री गर्नलाई चाहिँ तराईतिर लगिन्छ साथीहरू। काठजन्य उद्योगको लागि चाहिँ यो एउटा कच्चा पदार्थको रूपमा चाहिँ अब यो चाहिँ लगिन्छ। अनि यसरी हेर्नुहोस् त साथीहरू, अब अहिले पहाडको रुख बिरुवाहरू चाहिँ यसरी लगिराखिएको छ है, हेर्नु होला है। यो यसले चाहिँ अब कृषकलाई एउटा आम्दानीको भयङ्कर राम्रो स्रोत पनि बनाइरहेको छ होइन, आम्दानीको एउटा चाहिँ यो बाटो पनि बनिरहेको छ। तर अब यो जति पनि रुखहरू काटिएको छ होइन, यो अब कहाँबाट काटेर यहाँ लिएर थुपारेको हो कि यहाँबाट काटेर यहाँ थुपारेको यो चाहिँ थाहा भएन साथीहरू। तर यता पनि थुप्रै रुखहरू काटेर चाहिँ बिक्री गर्न लगिएको देखिन्छ। र अब यो जुन काटेको ठाउँमा चाहिँ अझै अब वृक्षारोपण गर्न पर्ने आवश्यक देखिन्छ। र अब यो जुन आउँदो तराईतिर लगिन्छ र यो बिरुवा भएको ठाउँमा चाहिँ अब वृक्षारोपण गरेर फेरि चाहिँ 5-10 वर्ष पछाडि फेरि अर्को बिरुवाहरू यसरी उम्रिन्छ र त्यो बिरुवालाई पनि काटेर बिक्री गर्न सकिन्छ साथीहरू। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हरियो वन नेपालको धन भन्ने एउटा जुन उक्ति छ, पहिलादेखि मान्छेले भनिआएको कुरा छ, वास्तवमा त्यो चाहिँ सही हो जस्तो लाग्छ। तर हरियो वन नेपालको धन भनेपछि अब नेपालको धन चाहिँ कसरी बनाउने त भन्ने कुरा चाहिँ त्यस्तो ठोस केही नीति कार्यक्रम देखिँदैन साथीहरू सरकारको पनि। किनभने हाम्रो नेपालमा विभिन्न प्रकारको चाहिँ रुख बिरुवाहरू पाइन्छ साथीहरू, अब विभिन्न किसिमको चाहिँ मूल्यवान रुख बिरुवाहरू पनि पाइन्छ। तर त्यो बिरुवाहरू चाहिँ अब चाहिँ जुन कानुनी रूपमै पनि वर्जित गरिएको छ कतिपय होइन, वनस्पतिहरू कतिपय चाहिँ चिजहरूलाई अब त्यो चाहिँ नेपाल सरकारले आफ्नो फाइदाको लागि चाहिँ त्यसलाई चाहिँ खोल्न सक्नुपर्छ र चाहिँ अन्य मुलुकले लगाएको जुन नियम छ त्यसलाई चाहिँ तोड्नुपर्छ जस्तो लाग्छ। किनभने शक्तिशाली मुलुकहरूले यसो गर भनेपछि अब त्यसो गर्नुपर्ने बाध्यताको कारणले पनि हाम्रो नेपालमा कतिपय जस्तै रक्तचन्दनको कुराहरू छ होइन, लगायत अन्य अब खेतीमा पनि गाँजा खेतीको कुराहरू छ होइन। यस्तो खेतीहरू चाहिँ नेपालको माटोमा नेपालको हावापानीमा संसारकै सबैभन्दा उत्कृष्ट चाहिँ उत्पादन हुन्छ भन्ने गरिन्छ। तर त्यो उत्पादन हुनु त हुन्छ, माटोले दिन्छ, प्रकृतिले दिन्छ, तर कानुनले वर्जित गरिसके पछाडि त्यो चिजहरू चाहिँ गर्न सकिएको छैन होइन। विदेशमा त्यो बिक्री गर्न सकेर चाहिँ डलर चाहिँ भित्राउन पाए कति धेरै चाहिँ राम्रो हुन्थ्यो नेपालमा होइन, त्यो पनि विचार गर्नुपर्ने देखिन्छ। अब तपाईँले यहाँ देखिराख्नु भएको छ लक्कडी। अनि अर्को कुरा चाहिँ अब यिनीहरू त लिगल्ली छ नि त साथीहरू, जस्तै अब यो लकडी होइन अब चाहिँ ओसार पसार गर्नको लागि चाहिँ एकदमै यो चाहिँ एउटा कानुनले पनि दिएको कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि नेपालमा भएको वन जङ्गलहरूलाई चाहिँ अब यो बुढोहरू रुखहरू छ कति होइन, एकदम चाहिँ झाडी छ, त्यस्तो चिजहरूलाई चाहिँ सरकारले नीति बनाएर चाहिँ एकदम काठजन्य उद्योगको लागि त्यहाँबाट कच्चा पदार्थ लिने र नयाँ वृक्षारोपण गर्ने एउटा नीति भयो भने चाहिँ एउटा सर्कल जस्तो हुन्थ्यो क्या ठ्याक्कै। किनभने अब पहिलादेखिको पुरानो रुखहरू छ होइन कति, अनि त्यो जङ्गलको रूपमा मात्रै छ, न त्यसको चाहिँ प्रयोग भइराखेको छ। त्यसो हुनाले त्यसलाई चट्ट निकाल्ने अनि नयाँ बिरुवाहरूलाई चाहिँ लगाउने अनि यस्तो चाहिँ यङ बिरुवाहरूलाई छोडिदिने गर्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ साथीहरू। किनभने त्यसले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्रलाई पनि अलिकति चाहिँ टेवा पुग्छ जस्तो देखिन्छ। तर त्यस्तो नीति छैन, गरिएको छैन नेपालमा। हेर्नु होला साथीहरू। तर अहिले कृषकहरूले चाहिँ आफ्नो निजी जग्गामा भएको रुख बिरुवालाई चाहिँ यसरी बिक्री गरेर चाहिँ एउटा आम्दानीको स्रोत जुन बनाइराखेको कुरा छ साथीहरू, र त्यो एउटा राम्रो कुरा पनि हो। र सरकारले पनि चाहिँ एउटा आफ्नो जुन नेपालमा भएको जुन जङ्गलहरू छ त्यो चिजहरूलाई, पुरानो जङ्गलहरूलाई मास्ने, नयाँ जङ्गलहरूलाई नयाँ जङ्गल बनाउने होइन, वृक्षारोपण गर्ने, मतलब सर्कल गर्ने गऱ्यो भने चाहिँ नेपालको अर्थतन्त्र झ्याप्पै माथि जान सक्छ है साथीहरू। त्यसो भन्न चाहिँ मलाई चाहिँ लाग्छ। अब होइन, कति समय उपयुक्त हुन्छ त्यो कुरा त अध्ययन गरेर सरकारले नीति बनाउला आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ। र आज चाहिँ अब यहाँनिर आएको छु, एकदम कुल मौसम छ। यो चाहिँ असारको समय हेर्नु होला साथीहरू, घरि पानी पर्छ होइन, झरी बादल, घरि के घरि के यस्तै हो। तर पनि एकदम रमाइलो एकदम ठाउँ छ साथीहरू यहाँको, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नु होला एकदम सुन्दर क्या यो स्वच्छ हावापानी, यस्तो राम्रो ठाउँ छ। अब के भन्ने होइन, कुरै नगरौँ साथीहरू। यस्तो बवाल ठाउँमा बस्न पाउनु त यो त एकदम भाग्यको कुरा हो साथीहरू, एकदम आनन्द। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त जहाँ पनि बिरुवाहरू उम्रिहाल्ने क्या। हेर्नुहोस् त यो बालुवा अलिकति थुपारेको रहेछ, यहीँ नै यस्तो मजाको चाहिँ नि अब वनस्पतिहरू उम्रिहाल्ने क्या। अब यहाँ सर्पहरू पनि हुनसक्छ हुनु चाहिँ, अब सर्प भनेपछि फेरि मेरो सातो जान्छ साथीहरू, त्यस्तो छ। र आज म अलिकति एकदम चरक्क घाम घरि लाग्ने, घरि चाहिँ अलिक धुम्म हुने टाइपको चाहिँ भइराखेको छ। त्यसो हुनाले अहिले एकदम मजाले घाम लागेको थियो अनि अलिक गर्मी गर्मी फिल भएको कारणले गर्दा पनि म चाहिँ एकदम शीतल शीतल ताप्नको लागि भन्छ यहाँ आएको छु। र यो अब यहाँ हेर्नुहोस्, यो लप्सी जस्तो छ यहाँनिर, यस्तो छ यहाँनिर रुख बिरुवाहरू यो प्रकारको छ। एकदम आनन्दका, एकदम कुल हुने क्या, एकदम रमाइलो फिल पनि हुने अनि साथीहरू त्यस्तो छ। र अब विभिन्न समयमा विभिन्न प्रकारको भिडियोहरू हेरिराख्नु भएको छ साथीहरू। मैले समसामयिक गतिविधिसँग सम्बन्धित रहेर पनि धेरै भिडियोहरू बनाइराखेको छु। विशेष गरेर समसामयिक गतिविधिमा धरानमा भइरहेको गतिविधिलाई लिएर भिडियोहरू तयार गरिराखेको छु, तपाईँले हेरिराख्नु भएको छ। हर्क साम्पाङसँग सम्बन्धित भिडियोहरू धेरै आइरहेको छ, तपाईँले त्यो पनि माया गरिदिइराख्नु भएको छ साथीहरू। र अहिले सामाजिक सञ्जालमा आइरहेको विषयवस्तुलाई नै प्रायः जसो भिडियोको चाहिँ अब सब्जेक्ट बनाइराखेको हुन्छु मैले, तपाईँले हेरिराख्नु भएको छ। नेपालमा चाहिँ विभिन्न किसिमको काण्डहरू, विभिन्न किसिमको चाहिँ नि कुराहरू आइराखेको हुन्छ र सबै कुराहरू लिन नसके पनि केही कुराहरू आफूले बुझेको, जानेको र आफूसँग भएको चाहिँ चिजलाई तपाईँहरू समक्ष र सोसल मिडियामा उठिरहेको नेपालको सन्दर्भको विषयहरूलाई मैले तपाईँलाई पस्किरहेको छु र जानकारी पनि दिइरहेको छु। र केही न केही तपाईँहरूले पनि जानकारी लिइराख्नु भएको छ र तपाईँको आफ्नो विचार पनि भिडियोमा तपाईँहरूले बेला बेला चाहिँ दिइराख्नु भएको छ। त्यसो हुनाले पनि एकदम रमाइलो लागिरहेको छ साथीहरू। साथीहरू त जाँदै हुनुहुन्छ, त्यस्तो छ। अनि अब धेरैजनाले अहिले अब भिडियो मार्फत धेरैले चिन्नु पनि हुन्छ, कन्ट्याक्ट गरिराख्नु भएको छ। र अर्को कुरा म्युजिकलको कामहरू, म्युजिकसँग सम्बन्धित कामहरू पनि ड्याङड्याङ भइराखेको छ, तपाईँले हेरिराख्नु भएको छ। भोजपुर बजारमा भन्ने गीत सार्वजनिक भएको छ अभि क्रिएसन युट्युब च्यानलमा, त्यो पनि तपाईँले मजाले हेरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। त्यति धेरै भ्युज त गएको छैन, तर गीत राम्रो छ। कामसँग मेन कुरा चाहिँ के हुन्छ भने अब सफलता भन्ने कुरा अर्को कुरा हो, तर काममा सन्तुष्टि भन्ने कुरा फेरि फरक कुरा हो साथीहरू। अब काममा सन्तुष्ट भइसके पछाडि सफलता पनि हुन सक्छ। सफलता भयो भने सुनमा सुगन्ध, सफल भएन भने पनि आफू काममा सन्तुष्ट छ भने त्यो नै लगभग सफलता हो जस्तो पनि लाग्छ। र जुन भोजपुर बजारमा गीत अहिले आएको छ त्यो कुरामा एकदमै म चाहिँ सन्तुष्ट छु, राम्रो काम भएको छ भन्ने लागेको छ। र बाँकी त दर्शक श्रोताको हातमा छ, मेरो आफ्नो कर्तव्य हो, मैले आफ्नो कर्तव्य पुरा गर्ने हो। बाँकी कुरा होइन, अब किनभने सेकेन्डरी पक्षले हेर्ने कुरा त उहाँहरूसँग सम्बन्धित हुन्छ। जस्तै अब भोजपुर बजारमा गीत आएको छ, दर्शक श्रोताले मन पराउनु नपराउनु उहाँहरूको कुरा हो, तर मैले आफ्नो लागि चाहिँ आफूले गर्दा चाहिँ राम्रो काम गरेँ भन्ने चाहिँ त्यो फिल हुन्छ र लाग्छ पनि र गरिराखेको पनि छु साथीहरू। अनि त्यसो भन्न चाहेँ। र अब चाँडै टोटोला 2 पनि मिक्सिङको काम भइरहेको छ, भोकल लिने कामहरू सबै भइसकेको छ, मिक्सिङको काम भइरहेको छ र त्यसको विषयमा पनि भिडियो, म्युजिक भिडियो बनाउने कि स्टुडियो भिडियोमै गर्ने कि काम भन्ने खालको सल्लाहहरू भइरहेको छ। अब साथीहरूसँग कुरा मिल्यो भने म्युजिक भिडियो पनि बनाउन सकिन्छ, भएन भने त्यसलाई चाहिँ स्टुडियो भिडियोकै रूपमा पनि म ल्याउन सक्छु। र अर्को काम एउटा फेरि भइरहेको छ, पवन खतिवडा म्याकुरीसँग पनि एउटा कामहरू हुँदैछ, एउटा स्याड सङको काम भइरहेछ, त्यसको पनि एरेन्जिङको कामहरू सकिएको छ। अब रेकर्डिङको बाँकी छ साथीहरू। र यावत ढङ्गले थुप्रै गीतहरू आएको कामहरू आइरहेको छ, कम्पोजिसनहरू गरिरहेको छु बेला बेला होइन। अनि कतिको कतिको पेन्डिङमा पनि रहेको छ साथीहरू, त्यसो छ। अनि अब यस्तै छ, अब समसामयिक विषयमा कहिलेकाहीँ कुराकानीहरू हुन्छ, कहिलेकाहीँ चाहिँ के भइरहेको छ होइन, आफ्नो गतिविधिहरू त्योसँग सम्बन्धित भएर पनि चाहिँ तपाईँहरूसँग कुराकानी भइरहेको हुन्छ। र एउटा कुरा चाहिँ अब यो प्रकृतिसँग एकदमै मजा लाग्ने हुनाले गर्दा पनि अब तपाईँले चाहिँ देखिराख्नु भएको छ, यहाँनिर यस्तो जङ्गलमा आएर चाहिँ म भिडियो बनाइरहेको छु। अब यो जङ्गलकोमा आएपछि जङ्गलकै कुराहरू पनि हुनसक्छ, हरेक कुराहरू हुनसक्छ साथीहरू। त्यसो हुनाले तपाईँले जुनसुकै विषयलाई पनि आफ्नो भिडियो आफ्नो विषय सम्झेर माया गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा लिएको छु। र जति पनि चाहिँ समसामयिक घटनाहरू छ, ती घटनाहरू कति चित्त बुझ्दो घटनाहरू पनि छ, कतिपय चित्त नबुझ्ने घटनाहरू पनि छ। अहिले धरानको कुरा गर्दाखेरि अलिकति तनावग्रस्त अवस्थामा छ र काठमाडौँको कुरा गर्दा पनि तनावग्रस्त अवस्थामा छ भन्ने न्युजहरू हामीले हेरिरहेका हुन्छौँ साथीहरू। हर्क साम्पाङलाई पनि अहिले गाह्रो छ, किनभने अब नगरसभाको गर्ने समय पनि लगभग अब अन्तिम भइसकेको छ, तैपनि अब त्यहाँनिर चाहिँ नीति तथा कार्यक्रमहरू चाहिँ भइसकेको छैन भन्ने कुराहरू पनि छ होइन। र अर्को कुरा अब काठमाडौँमा पनि त्यस्तै बालेन शाहले पनि ल्याउन सकिरहेका छैनन्, नीति कार्यक्रम योजना ल्याउन सकिरहेका छैनन् भन्ने कुराहरू रहेको छ। खैर अब यो विषय राजनीतिक कुरा हो, उहाँहरूले कसरी मिलाउने कसरी अगाडि बढ्ने भन्ने कुराहरू उहाँसँग होला। तर हामी एउटा स्वतन्त्र नागरिक भएको हिसाबले देख्दाखेरि चाहिँ समयमै यो कुराहरू आइदिए होइन, त्यहाँको सबै जनप्रतिनिधिहरूले यो कुरालाई बुझेर मनन गरेर होइन कुराहरू अगाडि आइदिए राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ सबैलाई, अनि त्यो लाग्नु पनि पर्छ। र एउटा सचेत नागरिकले यस्तो भइदिए हुन्थ्यो भन्ने किसिमले विचारहरू व्यक्त गर्नु पनि स्वाभाविक रूपमा नै हो जस्तो लाग्छ। त्यसो हुनाले अब अहिले स्वतन्त्र तर्फबाट जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति गाह्रो छ भन्ने पनि गरिन्छ बेला बखतमा। अब त्यो कसरी गाह्रो, के गाह्रो, के का लागि गाह्रो भन्ने कुराहरू तपाईँले चाहिँ सामाजिक सञ्जालमा देखिराख्नु भएको छ र कसले गाह्रो पार्यो भन्ने कुराहरू पनि छ। हर्क साम्पाङले अस्ति भनेका छन् कि माथिबाटै खेलहरू भइरहेको छ, यस्तो त्यस्तो भन्ने कुराहरू आइराखेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब हामीले जस्ट हेर्ने र चाहिँ शुभ होस् भन्ने किसिमले चाहिँ कामना गर्ने होइन, सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरू गर्नुपर्छ। र आफ्नो जेमा छु आफू होइन, अथवा आफ्नो जिम्मेवारी के हो त्यो चाहिँ 100% सबैले निभाउनुपर्छ, देश आफै बन्छ भन्ने कुरा पनि हो। त्यसो हुनाले अब अहिले मान्छेहरूको बैमानीको कुराहरू नै आइरहेको छ होइन, कसले कति चाहिँ भ्रष्टाचार गर्यो, कसले कहाँ बलात्कार गर्यो, हत्या गर्यो भन्ने यी विभिन्न किसिमको चाहिँ नि कुराहरू आइराखेको हुन्छ सामाजिक सञ्जालमा। सकारात्मक समाचारहरू अलिकति कमै हेर्न पाइराखेको अवस्था छ। तर पनि के छ भन्दाखेरि नेपाल चाहिँ यस्तो मुलुक हो जहाँ चाहिँ विभिन्न जात जाति धर्म समुदाय संस्कृतिका मान्छेहरू छन्, विभिन्न विचारधाराका मान्छेहरू छन् र सबै विचारधाराको मान्छेहरू चाहिँ एकजुट भएर अगाडि बढ्दाखेरि होइन एउटा राष्ट्रिय एकताको चाहिँ कायम हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर यहाँ अहिले चाहिँ हरेक मान्छेले आफ्नो पहिचान अथवा आफ्नो संस्कृति आफ्नो धर्मको लागि चाहिँ आवाजहरू उठाइराखेको छ र त्यसलाई पनि कतिले द्वन्द्वको रूपमा लिइराखेको छ। तर त्यो द्वन्द्वभन्दा पनि त्यो चिजलाई चाहिँ कसरी म्यानेज गर्ने होइन भन्नेतिर चाहिँ जानुपर्छ, कसरी सम्बोधन गर्ने भन्नेतिर चाहिँ जानुपर्छ। सबै धर्म जात जाति समुदायको मान्छेहरूको एउटा चाहिँ पहिचान कायम हुने गरी, सबैको चाहिँ एउटा आत्मसम्मान हुने गरी चाहिँ सरकारले त्यो किसिमको योजनाहरू नीति बनाउनु जरुरी देखिन्छ साथीहरू। त्यस्तो छ। अब बाँकी कुरा त के गर्ने, सबै देश बनाउन लागेका छन् साथीहरू। कुनै पनि नेताले देश बिगार्छु भनेर आजसम्म भनेको सुनेको छैन। हामी देशलाई सिङ्गापुर बनाउँछु भन्छन्, कहिले को के बनाउँछु भन्छन् होइन। कुराहरू देश बनाउने नै हुन्छ, कर्मचारीदेखि लिएर ब्रह्मचारीसम्म देश बनाउनुपर्छ भनेर लागि परेका छन्। तर कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ, कहाँ कुरो बिग्रिरहेको छ भन्ने कुरा हुन्छ। बोली र व्यवहारमा काम फरक परिसके पछाडि वास्तवमा कुरो बिग्रिने हो। त्यसो हुँदाखेरि बोली र व्यवहारमा काम फरक हुनु हुँदैन, एउटै भएमा मात्रै चाहिँ हुन्छ जस्तो लाग्छ। नत्र त अब अहिले तपाईँलाई हैन सुनिराख्नु भएको छ। तपाईँ जन्मेदेखि अहिलेसम्म आइपुग्दासम्म कुनै पनि नेताले देश बिगार्छु भनेको हामीले सुनेका छैनौँ। देश समृद्ध बनाउँछौँ हामी, देश चाहिँ खत्रै बनाउँछौँ भन्ने चाहिँ हामीले बेला बखत सुनिरहेका हुन्छौँ, अहिले पनि सुनिरहेका छौँ। र यति लामो समयसम्म देश बनाउँछु भन्दै गर्दा किन देश बनेन, त्यो कुरा चाहिँ रहस्यमय छ साथीहरू। कसले देश बनाउन चाहेन अथवा देश बनाउँछु भन्ने र कसले ढाँटे त्यो कुरा पनि स्पष्टै छ, जनताले बुझिरहेका छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ बडो गम्भीर छ। र यो सन्दर्भमा अहिले स्वतन्त्रहरूले जति पनि निर्वाचित भएर स्थानीय सरकार प्रमुखको रूपमा छन् उनीहरूले केही राम्रो काम गरेका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन्। र जनताले पनि त्यस्ता व्यक्तिहरूलाई सपोर्ट गर्नुपर्छ, सत्तामा पुर्याउनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आवाजहरू पनि बेला बखत उठिरहेको छ। अहिले पछिल्लो समयमा चर्चाको शिखरमा हर्क साम्पाङ्ग जहिले पनि चर्चाको शिखरमा छन्, त्यही पनि अहिले पछिल्लो समयमा अझ धेरै चर्चाको शिखरमा रहेको हर्क साम्पाङको कुरा गर्दा उहाँलाई कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ, प्रत्यक्ष निर्वाचन प्रणाली लागू हुनुपर्छ नेपालमा भन्ने कुराहरू आइरहेको छ साथीहरू। हुन त अब त्यो अहिले तत्कालको रूपमा सम्भावना नहोला, भोलि पक्कै पनि त्यो पनि एउटा अप्सन हुनसक्छ, अप्सन अथवा आवश्यकता बन्न सक्छ, बाध्यात्मक अवस्था पनि आउन सक्छ, किनभने जनताले चाहिसके पछाडि भोलिको दिनमा त्यो नहोला भन्न सकिँदैन। तर अहिले जनताले चाहिरहेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ अथवा राष्ट्रपतिको व्यवस्था हुनुपर्छ भनेर भन्ने आवाजहरू पनि छन्, राजा चाहिन्छ भन्ने आवाजहरू पनि छन्। त्यसो हुनाले विचार विभिन्न प्रकारको छ, तर कसरी देशको विकास हुन्छ, समृद्ध हुन्छ, देश कसरी बलियो हुन्छ भन्ने सन्दर्भमा जतिसुकै विचारधारा आए पनि, जतिसुकै विचार चाहिँ आए पनि सबै एकजुट भएर ऐक्यबद्धता भएर अगाडि बढेन भने त्यो काम छैन। त्यसो हुनाले अब अहिले राजा ल्याउने कुराहरू पनि छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पनि कुरा छ, प्रधानमन्त्री हुनुपर्छ भन्ने पनि कुरा छ। तर अहिले संसदीय व्यवस्था छ हैन, संसदले चाहिँ गरेपछि मात्रै प्रधानमन्त्री को बन्ने के बन्ने अब हैन भागबण्ड हरेक कुराहरू सेटिङको कुराहरू आइरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि हुन चाहिँ अब जनताले अहिले लोकतन्त्रमा जनताले चाहिँ स्वत चाहिँ मतदान गरेर चाहिँ एउटा देशको बागडोर सम्हाल्ने स्थानमा पुर्याउने व्यवस्था चाहिँ हुनुपर्छ जस्तो पनि लाग्छ। त्यो भइदियो भने चाहिँ जनताले आफूले चाहेको मान्छेलाई देश विकास गर्ने बागडोर सम्हाल्ने चाबी हस्तान्तरण गर्ने ठाउँमा पुग्छ हैन, चाबी सम्हाल्ने ठाउँमा पुग्छ भन्न चाहन्छु हैन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब बाँकी कुराहरू त्यस्तै हो, अब धेरै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। त्यसो छ साथीहरू। र तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ हैन, भिडियो नेपाल विदेश कहाँबाट हेर्दै हुनुहुन्छ? अब नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्कसँगले लोकेसन खुलाएर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हाम्रो फ्यामिली 22,000 प्लस भइसकेको छ। अब 22,000 प्लस भइसके पछाडि हामी पक्कै पनि अलिकति बढाउनुपर्छ साथीहरू, हामी 1 लाखभन्दा माथि जानुपर्छ। त्यसो हुनाले चाँडोभन्दा चाँडो हामी 1 लाख पुग्नुपर्छ भन्ने आग्रह पनि गर्दछु। र तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने त्यो आग्रह सधैँ म गरिरहनेछु र गरिरहेको पनि छु। सबैजनाले एक हिसाबले माया पनि गरिदिइराख्नु भएको छ र समसामयिक विषयलाई अरूभन्दा पनि समसामयिक विषयलाई मन पराइदिइराख्नु भएको छ। र म अहिले बेला बखतमा यस्तो भिडियोहरू ल्याउँछु र आफू गएको ठाउँ, आफू गएको स्थानहरूको चाहिँ तपाईँलाई लोकेसन देखाइरहेको छु, ठाउँ देखाइरहेको छु, यस्तो छ है भन्ने हिसाबले, त्यो हिसाबले तपाईँलाई देखाइरहेको छु। त्यो आफ्नो ठाउँमा छ, तर समसामयिक विषयलाई चाहिँ तपाईँले अत्याधिक रुचाइदिनु भएको छ भन्ने लागिरहेको छ र त्यसो छ। त्यसो हुनाले तपाईँले माया गरिदिनु भएमा अझ यात्रा लम्बिनेछ, अझ सशक्त रूपमा हुनेछ भन्ने पनि तपाईँहरूलाई भन्न चाहन्छु। र कमेन्ट गर्नुहोला साथीहरू, तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो हिसाबले आफ्नो स्वतन्त्र विचार होइन, तपाईँले जुनसुकै विषयमा अरूको धेरैजनाको भिडियोमा चाहिँ एउटा क्याटेगोरी वाइज हुन्छ होइन, क्याटेगोरी हुन्छ, यो विषयमा विचारहरू राख्ने भन्ने खालको कुराहरू हुन्छ। तर मेरो भिडियोमा तपाईँले जुनसुकै राजनीतिक, आर्थिक, सामाजिक यावत विषयमा मजासँगले स्वतन्त्र ढङ्गबाट तपाईँले आफ्नो चाहिँ विचार राखिदिन सक्नुहुन्छ। र तपाईँको विचार सम्बन्धी पनि कुनै न कुनै दिन भिडियो बन्नेछ होइन। तपाईँको चाहिँ विचारमा अब अहिले चलिरहेको सामाजिक सञ्जालमा आइरहेको विषयवस्तुप्रति पनि तपाईँको आफ्नो धारणा मजासँगले तपाईँले लेख्न सक्नुहुन्छ र चाहिँ त्यो भन्न चाहन्छु। र तपाईँको विचार कुनै एक्स्ट्रा आएछ अथवा कुनै पनि तपाईँको विचारसँग सम्बन्धित भएर भिडियो बनाउनु पर्ने भएछ भने पनि बनाउने छु साथीहरू, त्यति पनि भन्न चाहेँ। र आजको भिडियोबाट भने बिदा चाहन्छु। एकदमै बवाल मौसममा आएर, बवाल लोकेसनमा आएर मैले आज भिडियो बनाएको छु। तपाईँले मजाले हेर्नुभयो होला भन्ने पनि विश्वाससहित आजको भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै भेट्नेछु। नमस्कार, सबैको जय होस्।